तपाईँ गीत सित गाउनुहुन्छ?
गीत ठिकै गाउँछु हल्का फुल्का।
के काम चलाउ जस्तो?
काम चलाउ त भनौँ नि अब।
कसलाई चलाउने काम चाहिँ?
सुन्ने मान्छेलाई त्यस्तै। जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम चोटि निरमाया सम्झेर रुँदैछु, रुने भयो काम। अलि डर पनि लाग्यो है।
म त डुबेँ नि चुल्लुमै,
चुर्लोमै डुब्नु भयो।
मलाई उतार। अब
उतार्ने चाहिँ कसरी हो खै,
ऐना हेरेर कहिलेकाहीँ आफूले आफूलाई चाहिँ कस्तो के लाग्छ, मनमा के आउँछ?
के लाग्छ? होइन, म त के लाग्छ भन्दा पनि अब म त्यस्तो राम्रो होइन नि त, त्यही भएर
होइन, ऐना हेर्दाखेरि कहिले आहा म त कति राम्री जस्तो लाग्छ।
आजभोलि चाहिँ बिहा चाहिँ नगर्ने,
कहिले गर्ने?
अब पछि हुन्छ नि त्यसको पनि।
बोयफ्रेन्ड होला अनि त्यहाँबाट चाहिँ अनि किन गर्ने?
बोयफ्रेन्ड भन्दा पनि अब त्यसको पनि टाइम हुन्छ नि, अहिले पढ्दैछु अनि घर अब बोयफ्रेन्ड अब छैन।
बोयफ्रेन्ड छ कि छैन? रोरे होला। यति राम्री भएको चाहिँ कस्तो लाग्यो फेरि?
अब राम्री भन्दा नि अब भगवान्ले यस्तै बनाइदिएको होला नि सायद। तपाईँलाई चाहिँ एकदमै मन पर्यो मलाई।
सबै मन त सबैले पराउँछन् नि, मन पराएको चिज। Thank you त्यसको लागि चाहिँ मन पराइदिनु भएकोमा। मैले के गर्नु पर्यो भन्नु
तपाईँहरूले पनि मलाई माया गर्नु पर्यो नि त, मैले मात्र एकरो गरेर भएन नि, त्यही भएर।
मन परेको चिजलाई माया नै बस्छ भन्छ र सुरुमा मन पराउनको लागि चाहिँ नजिक हुनु पऱ्यो, फिलिङ्सहरू सेयर हुनु पऱ्यो। यत्तिकै तपाईँको मन परेको चिजमा माया बस्छ, दिल बस्छ भन्छ र तपाईँलाई मैले कसरी विश्वास गर्ने?
मलाई देखेर तपाईँलाई विश्वास लाग्दैन?
सुषमा हो, तपाईँसँग एकछिन म बसेर गफ गरौँ?
होइन, मलाई एकदमै हतार छ अहिले चाहिँ।
होइन, तपाईँसँग अलिकति बसेर गफ गर्नु मन लाग्यो मलाई। तपाईँ घर यहीँ हो?
हजुर, मेरो घर चाहिँ यता पारी स्थान हो, यहाँदेखि 1 घन्टा लाग्छ।
कति टाढा पर्छ यहाँबाट? हो, तपाईँले मसँग बसेर 15 मिनटको कुरा गर्नु न है, यहाँको बारेमा अलिक मलाई बताउनु पऱ्यो नि।
हस्।
मलाई चिन्नु भएको छ तपाईँले?
नै
ल आउनुहोस् ल, त्यसो भए परिचय गरौँ है त। भनेपछि सुषमा नाम, कति राम्रो नाम, मान्छे जस्तै। कति बेर लाग्यो नि यहाँ आउनलाई तपाईँलाई?
लगभग 1 घन्टा जति लाग्यो।
ल मलाई त यो ठाउँमा पहिलोपटक आएको होइन।
हजुर।
यो ठाउँको नाम चाहिँ के हो अलिकति सुरुमा त्यो भनिदिनुहोस् न।
यो ठाउँको नाम चाहिँ चन्द्रकोट गाउँपालिका 5, धुवाखर्क भनिन्छ यहाँ। धुवाखर्क हो यहाँ।
यो चाहिँ गुल्मी, चन्द्रकोट गाउँपालिका।
हजुर, गुल्मी। हजुर
सुषमा,
हजुर।
तपाईँ त कति राम्रो बोल्ने पनि।
ठिकै।
बोल्न कहाँ सिकेको तपाईँले?
बोल्न सिक्नु पर्दैन नि त।
म तिमी भनौँ तपाईँलाई?
हुन्छ।
ए बोल्न सिक्नु पर्दैन?
अह, सिक्नु पर्दैन, किनभने अब बोली चाहिँ आफै आइहाल्छ नि त, यस्तो सानोतिना कुराहरू सिकाउनु पर्दैन।
वाह। अनि तपाईँ के गर्नुहुन्छ?
सरी, तिमी के गर्छौ?
म चाहिँ पढ्ने हो। अहिले चाहिँ 12मा अब फाइनल इक्जाम हो, तर लकडाउनको कारणले इक्जाम दिन पाएको छैन, अब हुँदैछ।
कति पढ्ने अहिले? थाहा छैन। अनि यति राम्रो चिटिक्क बनेर नि दिदी घर जाने हो त नि, भिनाजु हुनुहुन्छ जस्तो लाग्यो मलाई।
होइन, चित्तिको हो, यस्तै हो, सिम्पल यतिको रूपलाई त अब गाउँ
के त गुल्मी आएपछि त मैले अलिकति राम्रो देखेको त तिमीलाई नै हो।
होइन, अब गुल्मी आएपछि राम्रो जो कोही पनि हुन्छ। म त्यति राम्रो छैन नि, अब यो त सिम्पल हो। अब
मलाई मन पर्यो, मलाई मन पर्यो भन्न पाउने कि नपाउने?
पाउनुहुन्छ।
हो, आँखा पनि कस्तो कुहिरो कुहिरो रहेछ।
म कोरियन जस्तो हो नि त, मेरो आँखा अलिक कुहिरो हो।
के जस्तो रे?
कोरियन के कोरियनको हुन्छ नि त आँखा खैरो खैरो, त्यस्तै हो कि मेरो आँखा त्यस्तै छ।
हो। अनि टुवेल्भमा पढ्ने मान्छे इक्जाम दिन पाएन,
हजुर,
अनि सोधिहालौँ कति वर्ष भयो उमेर?
म अहिले चाहिँ 18 पुरो पुरो 19मा लागेँ।
19 लाग्यो भनेपछि वयस्क भइसक्यो होइन, उमेर पुगिसक्यो।
औ भइयो। हजुर,
गाउँघरतिर त चाँडै विवाह गरिदिन्छन् नि है, केटाको कुरा आएको छैन?
गरिदिन्छ।
अझ आएन कसम।
अब त्यस्तो के त घरमै भन्दा पनि अब यताउति अब माग्न आउने कुराहरू चाहिँ सुनिन्छ होइन, त्यस्तो घरमै अझसम्म चाहिँ आउनुभएको छैन।
भनेको हामी माग्न आउने हो अथवा भनौँ
यस्तो सोध्नुहुन्छ, लिएर आऊँ भन्नुहुन्छ होइन, तर म गर्दिनँ भन्छु,
के भन्नुहुन्छ, के भन्छ त्यो बेलामा? किन,
किनकि अब आजभोलि चाहिँ बिहा चाहिँ नगर्ने,
कहिले गर्ने?
अब पछि हुन्छ नि त्यसको पनि।
बोयफ्रेन्ड होला अनि त्यहाँबाट चाहिँ अनि किन गर्ने?
बोयफ्रेन्ड भन्दा पनि अब त्यसको पनि टाइम हुन्छ नि, अहिले पढ्दैछु अनि घर बोयफ्रेन्ड अब छैन।
बोयफ्रेन्ड छ कि छैन? झुटो बोलेर होला। यति राम्ररी भएको चाहिँ कस्तो लाग्थ्यो फेरि?
अब राम्री भन्दा नि अब भगवान्ले यस्तै बनाइदिएको होला नि सायद, त्यस्तो राम्रो होइन।
ऐना हेरेर कहिलेकाहीँ आफूले आफूलाई चाहिँ कस्तो के लाग्छ, मनमा के आउँछ?
के लाग्छ होइन, म त के लाग्छ भन्दा पनि अब म त्यस्तो राम्रो होइन नि त, त्यही भएर
होइन, ऐना हेर्दाखेरि कहिलेकाहीँ आहा म त कति राम्री जस्तो लाग्छ।
लाग्दैन। किन भन्दा मभन्दा त कति कति राम्रो हुन्छ नि त, त्यही भएर त्यस्तो लाग्दैन है।
पहिलो कुरा ऐना हेर्दाखेरि आफ्नो अनुहार आफूलाई मन परेन भने त त्योभन्दा हिंसाबोध अरू के हुन्छ यार, होइन?
ठिकै लाग्छ, त्यति नराम्रो नि होइन, ठिकै छु जस्तो लाग्छ।
आहा भन्ने लाग्छ।
नाइ आँखा भन्दा पनि ठिकै छु, आफ्नो लागि आफ्नो ठाउँमा ठिक छु।
अनि हरेक दिन यस्तै मेकअप गर्ने हो?
मेकअप नै गर्दैन म, घर बस्दा अब घरको काम अब घर बस्दा चाहिँ यस्तो मेकअप गर्ने फुर्सद हुन्न नि त हामीलाई, गाउँघरमा काम गर्नु पर्यो, दाउरा घाँस गर्नु पर्यो।
ओठमा लाली।
अब कहिलेकाहीँ चाहिँ अब दिदीको घरहरू भयो, अब यता बजार गर्दा चाहिँ हल्का फुल्का मेकअप गरिन्छ।
यहाँबाट बजार चाहिँ कति नजिक छ?
बजार त हामी शान्तिपुर, यहाँ भर्खरै आउनुभयो होला हजुरहरू।
हो
हामीलाई चाहिँ लगभग गाडीमा जान त 1-1.5 घन्टा लाग्छ, हिँड्दै जाँदा 3 घन्टा लाग्छ बजार गर्न।
लाग्छ। यहाँबाट
हजुर, यहाँ शान्तिपुर जानुपर्छ गाडीमा।
केमा जान्छौ तिमीहरू? ए गाडीमा जान्छौ?
हजुर,
के चल्छ नि यहाँ गाडी चाहिँ? ठुलो गाडी चल्छ?
नै साना
सानो अटो जस्तो?
जिपहरू हुन्छ नि यहाँ हिँडिराखेको नि, हजुर त्यस्तो।
ए अँ, फोर विल गाडी। अनि सुषमाले अहिलेसम्म जोडी नभेटेकै हो त?
जोडी नभेटेको भन्दा पनि खै मलाई त्यस्तो थाहा छैन।
प्रपोज कतिको आउँछ? अथवा प्रस्ताव कि प्रेम प्रस्ताव कतिको आउँछ?
अब म त्यस्तो भन्दा नि अब प्रेम प्रस्ताव अब
कलेज पढ्ने होला, +2 पढ्ने, अब कलेज पढ्ने, स्कुल जाने बेला अथवा गाउँघर यताउता
त्यस्तो चाहिँ मलाई थाहा छैन है। कलेजमा पनि म त्यति बोल्दैन नि त।
अहिलेसम्म त्यस्तो प्रस्ताव पनि आएको छैन?
नाइ
गुल्मीमा मर्द कोही छैन, अब हामीले नै उठाएर लानुपर्ने के हो?
त्यस्तो होइन, अब
हाम्रो त एकदम ठुलो जम्मो टोली आएको छ नि फेरि हेरेर जन्ती जस्तो।
थुप्रै आउनुभएको छ। हजुर,
भनेको अहिलेसम्म त्यस्तो ठोस रूपमा आएको छैन।
नाइ
ल मैले यो रमाइलो गफ मात्रै गरेँ है। सुषमासँग केही न केही कला छ जस्तो लाग्छ मलाई, किनभने यति मिठो बोल्ने मान्छे, कति कन्फिडेन्स छ, आत्मविश्वासी। डर लागिरहेको छ मसँग बोल्दाखेरि?
नाइ
नर्भस भयो अलिअलि? एकदमै इजी लाग्छ। ल मसँग परिचय भएको छैन, परिचय गर्छु ल म।
हुन्छ।
मेरो नाम चाहिँ सन्ताेष देउजा हो है। म पनि पत्रकारिता गर्छु।
हजुर,
पत्रकार तपाईँको ठाउँ यसो घुम्दै फिर्दै आएको, आउँदाखेरि नौलो माया राम्री माया भेट भएको। तपाईँ गीत सित गाउनुहुन्छ?
गीत ठिकै गाउँछु हल्का फुल्का।
के काम चलाउ जस्तो?
काम चलाउ त भनौँ नि अब।
कसलाई चलाउने काम चाहिँ?
सुन्ने मान्छेलाई त्यस्तै हल्का फुल्का गाउँछु।
हो, एउटा गीत सुनाउँ त नि,
हजुर। गीत आधुनिक कि कस्तो गाउँ?
जस्तो मन लाग्छ होइन।
उसले आज छोडेर गई जिउँदो लासै भासु म, उसकै यादमा घरि घरि त्यही मन्दिर धाछु म।
वा, यो गीत तपाईँको आफ्नै हो?
होइन,
रेकर्डेड गीत हो यो?
सुनेको।
तपाईँले सुन्नुभयो, तिमीले सुनेको गीत?
हजुर हजुर।
लोक टोनमा कस्तो राम्रो सुनिँदो रहेछ सुषमाको आवाज।
जुन तारा झैँ म टाढा हुँदैछु अन्तिम चोटि निरमाया सम्झेर रुँदैछु रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम, म टाढा हुँदैछु अन्तिम चोटि निरमाया सम्झेर रुँदैछु रुने भयो काम।
वाह,
अलि डर पनि लाग्यो है।
म त डुबेँ नि चुल्लुमै,
चुर्लोमै डुब्नु भयो।
मलाई उतार अब।
उतार्नु चाहिँ कसरी हो खै। रुँदा रुँदै लगाइसके हार खान खोलौँ क्या आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा
सबै थोक मिल्छ भन्थे यो पापी मा मेरो माया
मेरो माया हरायो।
हराएन आँसु त खोजी खोजी आएको छु, हराएको छैन।
हजुर आउनुभयो।
कस्तो लाग्यो भेटेर आज गफ गरेर?
एकदमै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो सुषमा, मैले यो कुराकानीलाई रसिक पनि होस् भनेर र हेर्ने दर्शकहरूलाई इन्टरटेनमेन्ट पनि होस् भनेर मैले रमाइलो गरेँ, मजा गरेँ।
हजुर।
यसलाई सिरियसली रूपमा चाहिँ नलिनु। आफै गीत गाउँदै आफै के अरे मोडलिङ गर्दै नै हुँदो रहेछ सुषमालाई त।
मोडलिङ गर्नु पाएँ भने चाहिँ गर्नु पर्ला
हो, एक्टिङ पनि गर्न आउँछ
एक्टिङ पनि
अलिअलि? ल मसँग गरेर त ल ल।
के एक्टिङ गरौँ त? कहाँ?
छेउमा आएर बस्नु भएर चाहिँ तपाईँको के भन्नु थियो र? किन आउनुभयो?
थोरै हजुरलाई केही कुरा भन्नु थियो।
ओ भन्नु न, के थियो?
तपाईँलाई चाहिँ एकदमै मन पर्यो मलाई।
सबै मन त सबैले पराउँछन् नि, मन पराएको चिज। Thank you त्यसको लागि चाहिँ मन पराइदिनु भएकोमा। के मन पर्यो तपाईँलाई मेरो
तपाईँ चाहिँ अब यसरी गाउँमा होइन इन्टरभ्यू ल्याउँदै आउनुभएको रहेछ, यसै क्रममा चाहिँ तपाईँको बोलीचाली ह्याबिटहरू मलाई सबै मन पर्यो।
ह्याबिट? तपाईँले मलाई थाहा पाउनु भएको छैन। मलाई त केटीहरू भनेपछि डर लाग्छ,
त्यही पनि तपाईँको हुन्छ नि त, त्यस्तो म डर लाग्ने छैन नि त, त्यस्तो डराउनु पर्ने कुरा छैन नि त।
फेरि तपाईँले चाहिँ मलाई के गरिदिनु भयो भने?
गर्दैन मैले केही,
के गर्ने ल भन्नुहोस् न। मन पऱ्यो भन्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद होइन। मैले के गर्नु पऱ्यो भन्नु न?
तपाईँले पनि मलाई माया गर्नु पर्यो नि त, मैले मात्र एकरो गरेर भएन नि, त्यही भएर।
मन परेको चिजलाई माया नै बस्छ भन्छ र सुरुमा मन पर्नको लागि चाहिँ नजिक हुनु पऱ्यो, फिलिङ्सहरू सेयर हुनु पऱ्यो। यत्तिकै तपाईँको मन परेको चिजमा माया बस्छ, दिल बस्छ भन्छ र?
तपाईँलाई मैले कसरी विश्वास गर्ने?
मलाई देखेर तपाईँलाई विश्वास लाग्दैन?
अनुहार हेर्दा लाग्छ।
अनि सबैभन्दा ठुलो कुरो विश्वास हो नि त।
डाइरेक्ट आएर मन पऱ्यो भन्नुभयो अनि त्यहाँबाट चाहिँ न अरूलाई पनि भन्नुहुन्छ कि के मन पऱ्यो मेरो?
भन्दैन मैले त। तपाईँ मान्छे नि राम्रो हुनुहुन्छ अनि बोलीचाली सब राम्रो छ।
ल माया गऱ्यो भने तपाईँ जानुहुन्छ तपाईँ के मसँगै
अब मन मिल्यो भने
जानुहुन्छ, सँगसँगै जानुहुन्छ?
अब तपाईँले लगिजाने त हो नि, अब त्यसपछि अब हजुरले मन पर्दैन भन्नुहुन्छ अनि।
घरकीलाई चाहिँ के गर्ने हो? ओके, यो चाहिँ सामान्य फन थियो। मैले चाहिँ उनको कन्फिडेन्स हेर्न खोजेको थिएँ खासमा। गफ गरेर मलाई रमाइलो लाग्यो, राम्रो लाग्यो।
Thank you त्यसको लागि।
जहाँ जाँदा अझै एउटा गीत सुन्ने म त।
एउटा गीत। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जाने तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मैले जीवन भरिदिन सक्छु। यति नै।
वाह, यो गीत कसको थाहा छ? कसको यो गीत कसले लेख्नुभएको थाहा छ?
अन्जु पन्त थाहा छैन, सुन।
सङ्गीतको थाहा छ कसको? थाहा छैन है। अर्जुन पोखरेल अहिले नेपालको एकदमै फेमस, एकदमै ट्यालेन्टेड उहाँ म्युजिसियन हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ अर्जुन पोखरेल गीत हो।
अर्जुन पोखरेल। हजुर।
धेरै खुसी लाग्यो। र अब जहाँ जाँदा एउटा हामी सेल्फी खिच्छौँ है, र तपाईँ नै खिच्नुहुन्छ ल?
खिच्नु